भनेर पहिला हाम्रो पुर्खाहरूले केटाकेटीहरूलाई बाँधेर उ गरेर माला लगाइदिन्थ्यो। यो तिमीले देखेको देखेनौ पहिला?
यो नाम चाहिँ ड्रोन सट। हामीले चाहिँ नयाँ खेमाहरूले चाहिँ बुन्ने गर्नुभएको थियो यसपालि कपडा। हाँडीमाला होइन दिदी यो? तपाईँहरूसँग केही सामानहरू छैन भने पनि यस्तो स्टलहरूमा चाहिँ आएर किनेर लाउन सक्नुहुन्छ है। नमस्ते, म प्रशान्त। अनि यो पुरानो ठिमी के लागिरहेछ? पुरानो ठिमीमा चाहिँ आज साकेला लागिरहेछ। हामी किराँतीहरूको महान पर्व लागिरहेछ उँभौलीको अवसरमा चाहिँ यतापट्टि। तर सुरु भएर नै छैन, 11 बजे सुरु भनिरहेको थियो, अहिलेसम्म सुरु चाहिँ भएको छैन है। कति बज्यो भने 2:30 हुन लागिसक्यो, तर सुरु चाहिँ भएको छैन। अनि यहाँ हुने गरेको साकेला चाहिँ किराँत राई आयोखा कार्य समिति भक्तपुरले आयोजना गरेको है। सालै पछि लाग्छ हाम्रो ठाउँमा। अब यस पछाडि अर्को शनिबार चाहिँ हाम्रो टुँडिखेलमा छ। अनि आज चाहिँ भक्तपुरमा भइहाल्यो। अहिले नै सुरु भएको छैन, 11 बजे भन्यो भने किन लेट भयो थाहा भएन है। अलिक लेट चाहिँ लेटै भएको छ। अनि उहाँ हाम्रो कलेक्सन छ किराँत राईहरूको होइन। त्यहाँ चाहिँ सबै कुराहरू पाउँछ, हामीलाई अब चाहिने कुराहरू, हाम्रो संस्कार संस्कृतिमा युज हुने कुराहरू पाउँछ है। अनि म चाहिँ यो ठिमीको साकेलामा चाहिँ फर्स्ट टाइम आएको, योभन्दा अगाडि आएको थिएन, टुँडिखेल गएको छु, तर यहाँ चाहिँ आएको थिएन है। यो चाहिँ स्टल भन्छ क्यारे है, स्टल राखेको छ यहाँ हाम्रो कलेक्सनले। पके कलेक्सन रहेछ। पके कलेक्सन चाहिँ कहाँको भन्दाखेरि के के छ भन्ने कुरा यहाँ छँदैछ। पके कलेक्सन ललितपुरबाट रहेछ, पकेपुरबाट। अनि यहाँ चाहिँ स्टल राख्नु भएको रहेछ। यो चाहिँ भनेको भेडाको उनको चाहिँ, मतलब भेडाको त्यो भुत्लाको चाहिँ कोट हो है। भेडाको चाहिँ भुत्लाबाट बनाएको कोट हो। यो भनेको चोरी गाईको पुच्छर भइहाल्यो। अनि यो पनि, यो चाहिँ कैमा सेतोमा छ, यो कालोमा छ। यसको प्राइस पनि यही छ लेखेको देख्नुहुन्छ। अलिक महँगै पर्छ है यिनीहरू चाहिँ, 11,000को रहेछ यो। अनि यो त हाम्रो अब संस्कार अनुसारको हाम्रो अब त्यो झल्काउने खालको झोला भइहाल्यो, वाबुको चित्र भएको। वाबु भनेको बुझ्नुहुन्छ नि, चिन्डो हो। अनि यो चाहिँ वाबुको चिन्डो छ होइन। अनि यसको चाहिँ कति हो थाहा भएन, तर यहीँ लेखेको होला। अनि हामी यसलाई वाबु भन्छ। वाबु भनेको चिन्डो हो, हाम्रो संस्कार संस्कृतिमा चाहिँ युज हुने। तर यहाँ चाहिँ मोडिफाई गरेर चाहिँ पानी खानुको लागि पनि युज बनाउनुको लागि चाहिँ लाइक बनाउनु भएको रहेछ। यो ढोल भइहाल्यो। अनि यो त पनि हाम्रो किराँत राईहरूकै ड्रेसमै पर्छ सबै। फुर्काहरू भयो होइन। हाँडीमाला पनि छ। हाँडीमाला होइन दिदी यो?
हो, हाँडी यो सानो।
यसको कति छ?
यसको आज चाहिँ अफरमै छ होला।
आज अफर हो?
आज यो अफर छ। यो सबैमा अफर दिएछ आज।
4300 हो? अफरमा छ हाँडीको है, पैसाको।
यो चाहिँ चलेको पैसाहरू सस्तो छ, यिनीहरू चाहिँ अब जति पुरानो उति महँगो हुन्छ।
यो पुरानो हो कि नयाँमा हो?
यो पुरानो पैसा हो, यो चाहिँ नयाँ पैसा हो, चलेको पैसा हो, त्यसलाई कलर गरेर गरेको।
यो चाहिँ नयाँमा हो?
यो चाहिँ पुरानो हो, यो त धेरै पुरानो हो।
नेपालकै हो?
हजुर, पुरानो, जति पुरानो उति महँगो हुन्छ कि।
यो चाहिँ नयाँमा रहेछ, यसलाई चाहिँ कलर गरेर पुरानो बनाउने काम हो। यो चाहिँ ओरिजिनल पुरानो रहेछ। र यो चाहिँ कलर गरेर मात्रै नयाँ बनाइएको, के अरे पुरानो बनाइएको, तर यो चाहिँ नयाँ पैसा हो। यसको चाहिँ अलिकति कति सस्तो, यसको 4300 छ, यसको छैन।
सल काटिदिएर।
ल, धन्नै मान्छेले काटेर त। यसको 2000 रुपियाँ पर्दो रहेछ है। हाम्रो भाषामा हामी यसलाई बारु भन्छ, तर अरूले बुझ्ने भाषामा चाहिँ टोपी पनि भन्छ है। हामी चाहिँ बारु भनेर चिन्छौँ।
बारु चाम्लिङ भाषा।
तपाईँहरू कुन हो?
चाम्लिङ हो।
चाम्लिङ नै हो?
हजुर।
यो पनि बारु नै भयो। चाहिँ सिमेर नाच्ने काम हुन्छ, हाम्रो छोरी चेलीहरूले काम लाग्छ यो चाहिँ है। यो चाहिँ सुरक्षाको लागि काट्छ भनेर दाम पनि राखेको छ।
सेम छ। बुढीहरू कति चिप्लो रहेछ जस्तो।
कति बजी ल्याउनु भएको स्टल?
हजुर?
कति बजी ल्याउनु भएको?
कति बजी आउनु भएको तपाईँ?
8 बजे आएको।
8 बजे आउनु भएको अरे।
स्टल चाहिँ 11 बजे रेडी।
अझ सुरु भएको छैन त नि?
11 बजीदेखि मात्रै सुरु छ।
अझ नाच सुरु भएको छैन है?
अझै भएको छैन, यहाँ भाषण गरिरहेछ।
यसो कति हो?
150।
म यो चाहिँ लिने हो।
तपाईँहरूसँग केही सामानहरू छैन भने पनि यस्तो स्टलहरूमा चाहिँ आएर किनेर लाउन सक्नुहुन्छ यदि घरमा छैन भनेदेखि। अनि यस्तै हाम्रो साक्रा लागेको ठाउँमा पनि स्टलहरू चाहिँ राखेको हुन्छ, हाम्रो परम्परा अनुसारको सामानहरू पाउँछ। अनि यतै आएर लगाउने काम पनि गर्न सक्नुहुन्छ छैन भने, यदि किन्नु भएको छैन भने। अनि यहाँ चाहिँ सुरु हुन लागिरहेछ। सेउली त गाडिसकेको छ, सेउली एउटा दुईवटा तिनवटा सेउली, तिनवटा सेउली, तिन ठाउँ त सेउली गाडिसकेको छ, तर अझै पनि स्टार्ट भएको छैन। 3 पनि लागिसक्यो है। अनि अलिक मोती सम्बन्धी बुकहरू पनि पाउँदो रहेछ, मोतीको किताब। ल चाहिँ हाम्रो किराँती पुर्खाहरूले चाहिँ तयारमा खियामाहरूले चाहिँ बुन्ने गर्नुभएको थियो। यसबाट कपडा बुन्ने तानहरू यो कसरी युज गर्ने मलाई थाहा भएन, तर यो हुँदो रहेछ, मलाई पनि हुन्छ। मेकानिजम चाहिँ एकदम अच्छा छ है। अनि यो त अब भइहाल्यो, जाँतो चिनेको कुरा हो, मुस्ली भयो, ठेकी भयो। अनि यहाँ सेउली चाहिँ 5-7 ठाउँमै गाडिएको छ गाड्नु चाहिँ, तर नाच चाहिँ सुरु भएको छैन, अझै टाइम लाग्छ होला केही समय चाहिँ। गाड्नु चाहिँ 5-7 ठाउँमै गाडेको छ। यो बिचमा यो यस्तो गाडेको हुन्छ नि सेउला, त्यसलाई चाहिँ सेउली भन्छ क्या। अनि यो सेउली चाहिँ डल्लै गाडेको, लास्टमा उसरी नै उफ्लेर लानुपर्छ अन्तिममा भरे नाच सकिसकेपछि है। 7 ठाउँ जति चाहिँ छ रहेछ, तर सुरु भएको छैन नाच।
भाग्यमानी हुनु भाइ।
कति ढिलो गर्नुभयो अरे काका?
हो र,
कति बेला आउनु भएको? किन ढिलो आउनु भयो अरे अङ्कल?
हामी भाउको जाँदा गरिरहेको थियो एक मैले चाहिँ
किन ढिलो हो राजा, किन ढिलो?
ऊ मलाई पर्खिरहेको हो कि खासमा चाहिँ म कफीको लागि बसेको हो। अनि उसले कराउनु थाल्यो, अनि अब कफी खाने चाहिँ बानेश्वर जाने भन्ने भयो।
सबसे ढिलो आउने मान्छे दुईजना, लास्टै ढिलो।
हामी दुई भाइ नै हो।
म त एक मिनटमा सुतिगएछु क्या।
ए पानी पनि लाग्यो नि त। ल जाउँ जाउँ, तल तल जाउँ, जाउँ तलतिर जाउँ, जाउँ जाउँ जाउँ।
पानी हो, पानी परेर चाहिँ गरायो क्या। दौरै सानो हुनु थालेछ कि, दौरा नै सानो हुनु थालेछ त्यो रेडीको आएको।
देखे देखे जस्तो लाग्छ।
आमा
के गर्नुपर्ने अरे?
यो लिम्बूको हाम्रो होइन, हाम्रो यो हाम्रो
कुन हो? लिम्बूको कुन हो? सिलाङ यो लिम्बूको हो।
यो आफै बनाएको गफ होला।
अङ्कल यो लिम्बूको हो।
यो राईको हो, यो धतुरी पेचुरी, यो चाहिँ लिम्बूको।
यसको
यसको ठाउँमा यो हो के
यसलाई के भन्छ हजुर?
बुनछत, बुनछत हो कि यसको नाम चाहिँ होइन, बान्ता भाषाबाट।
Drone drone shot, drone shot.
अनि बुद्धि प्योर नेपालीमा चाहिँ बुद्धि गाँठो भन्छ। यो चाहिँ कस्तो हुन्छ भने बिरामी सिरामी रिगटहरू लाग्दाखेरि चाहिँ त्यो यो लाएर माला लगाएपछि के अरे निको हुन्छ भनेर पहिला हाम्रो पुर्खाहरूले केटाकेटीहरूलाई बाँधेर उ गरेर माला लगाइदिन्थ्यो। यो तिमीले देखाउँदैन हौ पहिला।
यो नाम चाहिँ के? ड्रोन सट,
बुनछत, बुनछत, बुन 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 छत।
ब्रुङखत। भरे घरमा गएर सिक्छु ल, यहाँ हुँदैन।
यो चाहिँ बान्ता भाषाबाट होइन, हाम्रो चाम्लिङ भाषाबाट के भन्छ मैले पत्ता लगाउनु लागेको, बुढापाका हामीलाई भेटेकै छुइनँ होइन। यो नेपालीमा चाहिँ बुद्धि गाँठो।
ब्रुङखत भयो।
पैसा दिनु पर्दैन गिफ्ट हो?
ए धचुरी भन्छ। ल अहिलेसम्म नाचा नाचा गरेपछि धेरै नाच्नु जान्दिनँ, थोरै थोरै भए पनि नाचेँ है, आनन्द गरेर थियो हो। अब चाहिँ काका र म दुईजना भएर चाहिँ स्टलहरू हेर्छौँ। स्टलहरूमा के के ल्याएको छ होइन अङ्कल?
हजुर।
स्टल हेर्नु जानुहुन्छ?
हो, जाऊँ आइज आज कस्तो छ भनेर।
अनि एक ठाउँमा त हाम्रो काकाले बुक पनि दिनुभयो, बिदा लिनुभयो, बुक बिदा बुक दिनुभयो त?
हो त।
कुन कुन हो?
एउटा थानमा कुन होला? ए होइन होइन, एउटा सयमा खियामा एन्ड then another भनेको किराँत राई।
दुईवटा बुक दिनुभयो उहाँले चाहिँ। अर्को के के हो यो
यो कर्कलो हो,
हजुर?
कर्कलो हो,
कर्कल हो। ओ
नेपाली भाषामा भन्यो भने हो यो पेडालुको पात।
केटाले हो। यो गुन्द्रुक जस्तो छ, निङ्गुरो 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 होइन?
निङ्रो हो,
झ्याउ त होइन,
किनामा किनीमा होइन? के किनीमा कि किनामा हो खास यसको अर्थ चाहिँ उच्चारण?
किनीमा नेपालीमा हो भने हामीले किनामा भन्ने है।
किनीमा यो हाँडी भइहाल्यो, यो किनीमा भइहाल्यो। ठेकी, कठुवाको ठेकी। भित्र के छ?
सुँगुरको बोसो।
सुँगुरको बोसो किन राख्नु भएको?
फुट्छ र फुट्दैन नि त यो भयो
यसले राम्रो गर्छ नि त।
फुट्दैन भनेर हो।
भने।
ल यहाँभित्र सुँगुरको बोसो रहेछ भाइ।
सुँगुरको बोसोलाई के भन्छ?
यस्तो गर्मी छ कुहुँदैन, गर्मी छ कुहुँदैन।
तपाईँ कुन राई हो? खालिङ राई। सुँगुरको बोसोलाई के भन्छ? सुँगुरको बोसोलाई के भन्छ?
के भन्छ? पोपो उस्यो।
पोपो उस्यो।
खालिङ भाषामा हाम्रो के छ? बोसो छ।
बोसामा छुई।
बोसामा छुई।
बोसा भनेको सुँगुर, बोसामा छुई।
तपाईँहरूको सङ्खुवासभा कि सोलु हो? सङ्खुवासभा कि सोलु हो तपाईँहरूको? सोलु। के भन्छ र काका हाम्रो भाषामा सुँगुरको बोसोलाई?
बोसामा छुई।
बोसामा छुई। हो भाइ, केही थाहा छैन। त्यही त पछाडि लेख्ने नाम मात्रै राई भयो यार।
होइन, सिक्दै गर्नुहोस्, मलाई पनि कहाँ सबै त आउँछ त। सिक्दै जाने भने अब त।
लेख्न मात्रै राई भयो। एकछिनमा आउँछु। नाचौँ न यार फेरि यार। म एकछिन आउँछु। ए यार।
अगाडिबाट बनाउन। फ्रन्टबाट।
बबाल छ, नजानेर होइन।
सस्तोमा आएको हामी।
कसकोमा थाहा भएन यार।
हँ?
कसकोमा थाहा भएन।
हो, त्यही पनि हामी छौँ है।
बबाल।
के छ? नाचो नाचो, उफ्रो उफ्रो घुमायो। खै कता हरायो हाम्रो दाजु? ए कस्तो नचिनेको मैले। हाई दाजु, के छ दाजु? ह्याप्पी उँभौली पर्व। Thank you भन्नु न। सेम टु you भन्नु त। सेम टु you भन्नु न। दाइ के छ? ह्याप्पी उँभौली पर्व। ह्याप्पी उँभौली पर्व। हाम्रो यो पहिचान छ गाइस, this is पहिचान। यहाँ यस्तो हुँदैछ। यो के अरे दाजु, अलिकति यसको विशेषता के छ दुई शब्द भनिदिनु पर्यो।
यसको विशेषता भनेको अब हाम्रो के अरे, चाहिँ भन्नुपर्दा हाम्रो के भन्नु, हामी राईहरूको चाहिँ अब हर कुरामा चल्ने, हाम्रो हर कुरामा अगाडि बढ्ने चाहिँ यही नै हो हाम्रो। अब मर्दाखेरि लिएर पर्दाखेरि लिएर हर कुरामा चल्ने चाहिँ हाम्रो यो वासिम हाम्रो भाषाबाट। अब भन्नुपर्दा चाहिँ यसलाई जाँड भन्छ। पर्वत भाषामा चाहिँ, हाम्रो भाषामा चाहिँ वासिम।
हामी चाम्लिङ राई हो। यो साइला खुईको विषयमा दुई शब्द भन्नु पर्यो।
मार्ला फेरि मलाई चाम्लिङ हेर्ने।
भन्नु न भन्नु। मै चाम्लिङ हो, कसले मार्छ?
साइलाले बनाएको, खुइसित बनाएको भनेको, खुइ भनेको के भन्छ? रक्सी भयो होइन, रक्सीसित साइलाले बनाएको साइला खुइ।
अनि माइला कान्छा जेठामा आउनु मिल्दैन यसलाई।
त्यही साइला खुइ मात्रै।
आयो है साइला खुई, साइला खुई आयो। ए हेलो दाजु।
हेलो।
के छ?
साइलाका छौ?
साइला अनि
साइला हे।
साइला
त नि। ए नाना, यत्रो खाइसकिन्छ त? ल नाना, बाघ खाइन्छ हामीले? हेलो सिङ्गे बाघ खाने काका, सिङ्गे बाघ खाइन्छ र? यस्तो पानी परेको छ होइन, पानी पुरै परिरहेको छ, यो पनि भिजिरहेको छ हो पानीले, माथिबाट चुहिरहेको छ। त्यही पनि यस्तो पानीमा पनि नाचिरहेछन् क्या, भिजी भिजी यस्तो जोस छ। बाफ्रे। पानी परोस् मतलब भएन, बाल भएन, नाच्नु छोड्नु भएन।
भएन, नाच्नु खोज्नु भएन, नाच्नु खोज्नु भएन, भिजेर बाल भयो। भर्खरसम्म चाहिँ पानी परेको थियो। भर्खरसम्म चाहिँ बवाल पानी परेको थियो। पानी परिसकेपछि अहिले फेरि सबै मान्छे तातिरहेको छ क्या। किनभने पानी परिन्जेल त खाजा खाने टाइम पनि हो नि त। पानी पऱ्यो अनि खाजा पनि खानु पायो। त्यसपछि सबै इनर्जी भयो है। ए बाफ्रे। साँझ साँझ परिरहेको छ नि, साँझ परेर पनि होला, अब अन्त्य गर्नको लागि पनि सबैजना तातिरहेको छ है। अब म पनि लास्ट लास्ट होला आजको लागि चाहिँ। अनि अब चाहिँ 5:30, 6 भइसकेको छ है, 6 बज्नु लागेको छ। यहाँबाट चाहिँ निस्किने काम हुन्छ। अनि अब आजको लागि चाहिँ अब यति नै साथीहरू है। अनि भिडियो हेर्नुभयो भनेदेखि लास्टसम्म, अनि च्यानल मन पऱ्यो भने सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। अरू फेरि नयाँ भ्लगमा भेटौँला। Bye bye, Tata.